दर्शक महानुभावहरू, आज हामी चाहिँ यो पाटन संयुक्त क्याम्पसमा छौँ। यो विद्यार्थीको स्ववियू चुनावको सन्दर्भमा समसामयिक कुराकानी गर्न नयाँ शक्ति विद्यार्थी युनियनको प्रकाशन विभाग प्रमुख तथा नयाँ शक्ति विद्यार्थी युनियनको तर्फबाट पाटन क्याम्पसको सभापतिको उम्मेदवार ओम नारायण महतोजीलाई सँग कुराकानी गर्दैछौँ। उहाँलाई यो पोलिटिकल संसारमा स्वागत छ।
धन्यवाद।
ओम नारायणजी, यो चुनावी माहौल त तपाईँको खासै अगाडि बढ्ला जस्तो त देखिएन त, सधैँ तालाबन्दी भनेर चाहिँ अहिले भर्खर हल्लाहरू आइरहेछन्, के हो यो?
हामी नयाँ शक्ति विद्यार्थी युनियनले एकदम चुनावी वातावरण बनाउन चाहन्छौँ, तर अहिले क्याम्पसमा कस्ता किसिमका गतिविधि अगाडि बढेका छन् भने फर्जी विद्यार्थी हुने यहाँ क्याम्पसले क्याम्पस प्रशासन मिलोमत्तोमा यहाँ पुराना विद्यार्थी सङ्गठनहरूसँग मिलोमत्तो गरेर क्याम्पसका प्रक्रियाहरू अगाडि बढ्न नदिने यिनीहरूको जुन प्रकारको दुष्प्रयास भएको छ, यसका विरुद्ध हामी भण्डाफोर अभियानमा छौँ। भोलि पनि हामी यस विषयमा पत्रकार सम्मेलन गरी यसबारेमा हामी जानकारी गराउनेछौँ। विद्यार्थीहरूलाई लगभग समग्र देशका विद्यार्थीहरूलाई जानकारी गराउने हामी वचनबद्ध छौँ र यसरी अगाडि बढ्छौँ।
सङ्गठनै नयाँ शक्ति, नयाँ नगरी नयाँ त हुँदैन। हामीले के के नयाँ गर्दैछौँ होला?
हामी विद्यार्थीहरूलाई पुराना भएका भ्रष्टाचारजन्य क्रियाकलापहरू जस्तै सोबिउको नाउँमा लाखौँ रुपियाँ यहाँ विद्यार्थीहरूको लिएका छन्, 50 रुपियाँ दरले 100 रुपियाँको दरले लिएका छन्, तर यहाँ कार्यक्रम हुन सकेका छैनन्, यहाँ कक्षा सञ्चालन भएका छैनन्, कक्षाहरूमा लगायत लाइब्रेरीमा किताबहरू छैनन्, कम्प्युटरको व्यवस्था छैन साइन्सतिर।
यो हजुर,
त्यस्ता किसिमको मुद्दाहरू उठान गरेर हामीले विद्यार्थीहरूको मन जित्ने प्रयास गर्दैछौँ। यसमा हामी पक्कै पनि सफल हुन्छौँ। अहिले हामी नयाँ शक्ति नयाँ भएकै कारणले गर्दाखेरि हामी देशैभरि जाँदैछौँ, देशैभरि चुनावी माहौलमा हामी होमिएका छौँ। यसमा विद्यार्थीहरू पनि आफ्नै आफ्नै किसिमले हाम्रा एजेन्डाहरू देखेर, हाम्रा विद्यार्थीका राम्रै एजेन्डा देखेर उहाँहरू सहयोग गरिराख्नु भएको छ।
यो नयाँ शक्ति अरूको भन्दा ठ्याक्कै फरक हो। वैकल्पिक शक्ति, त्यो पनि विद्यार्थी सङ्गठन जोस जाँगर युवा उत्साह भएको। हाम्रो चाहिँ ठ्याक्कै यो तपाईँको घोषणापत्र प्रतिबद्धता पत्रमा के चाहिँ त्यस्ता नयाँ नयाँ कुराहरू छन्, के चाहिँ तपाईँले लिएर आउनु भएको छ?
एकदम राम्रो कुरो सोध्नुभयो। हामीले विद्यार्थीका पहिला जसरी विद्यार्थीहरूलाई आश्वासन बाँड्ने काम गरेका थिए, जस्तै कि कतै आकाशे पुल बनाउँछु, लाइब्रेरीमा पुरै बुकहरू राख्छौँ, यहाँ ई लाइब्रेरी खोल्छौँ, यहाँ प्रशासनिक कुराहरूमा भएका भ्रष्टाचारहरूलाई अन्त्य गर्छौँ भनेका थिए। तर उनीहरूले विगतमा आश्वासन मात्र दिए। हामीले अहिले यो पर्चामा हामीले के उल्लेख गरेका छौँ भन्दाखेरि यो नयाँ शक्ति विद्यार्थी युनियनले प्रतिबद्धता मात्र जनाउँदैन, हामी जे गर्न सक्छौँ त्यो गरेर देखाउँछौँ। जस्तै कि कतै लाइब्रेरीमा पुस्तक दिन सक्छौँ भने हामी त्यही अनुसारको वातावरण मिलाएर कतैबाट डोनेट गरेर कतैबाट खोजेर त्यो पुस्तकालयमा पुस्तकको व्यवस्था गर्ने। यदि कुनै प्राध्यापकहरू, शिक्षकहरू, कर्मचारीहरू नियमित रूपमा यहाँ पठन पाठनको व्यवस्था मिलाउन सकिराखेका छैनन् भने त्यस्तालाई कसरी हुन्छ सेटलमेन्ट गराउने र नयाँ प्राध्यापकहरूको व्यवस्था गर्ने लगायतका यहाँ विभिन्न किसिमका समस्याहरू छन्, तिनलाई चाहिँ तत्कालै हल गर्ने व्यवस्था सोबीले मिलाउनु पर्छ भन्ने हामी त्यस्ता किसिमका एजेन्डाहरू लिएर आएका छौँ र ती हामीले मौखिक रूपमा भन्दा व्यवहारमा देखाउने हामी प्रतिबद्धता विद्यार्थीहरूमाझ जाहेर गरिसकेका छौँ र आगामी दिनमा हामी यो कुरा व्यवहारमा देखाउने कोसिस गर्नेछौँ र गर्छौँ भन्ने कुरा म जानकारी गराउन चाहन्छु।
ओम नारायणजी, हिजोका आयो 8 वर्ष अगाडि चुनाव हुँदा पनि सबै विद्यार्थी सङ्गठनले यस्तै भन्थे, पछि चुनावको बेलामा भयो, चुनाव गइसकेपछि यी कुराहरू सबै बिर्से। तपाईँहरूले अहिले बोलेका यी भनेका कुराहरूलाई लागू गर्ने चाहिँ ग्यारेन्टी के छ त? आधार के हो त तपाईँहरूको?
हाम्रो एउटै आधार छ, 28 वर्ष स्ववियू निर्वाचन उमेर हदबन्दी लाउनुपर्छ, यो हाम्रो एजेन्डा हो। जस्तै कि तपाईँ ब्याचलर मास्टर गर्ने बेलामा झन्डै 28 वर्षमा एउटा लेयर क्रस भइसक्छ र त्यहाँ फ्रेस विद्यार्थी आउँछ। तपाईँ पहिला 40 वर्षका बुढा पनि विद्यार्थी हुने, 80 वर्षका बुढा पनि विद्यार्थी हुने, नेता बन्ने, यहाँ वर्षौँसम्म ढुकेर बस्ने त्यस्ता किसिमको क्रियाकलापहरू विगतमा थिए। तर नयाँ शक्ति विद्यार्थी युनियनले 28 वर्ष उमेर हदबन्दीको योजना ल्याइसकेपछि यहाँ फ्रेस विद्यार्थी आउँछन्। ती फ्रेस विद्यार्थीलाई त्यहाँको समस्याको बारेमा ज्ञान हुन्छ, उनीहरूले त्यहाँको समस्याको बारेमा जानकार हुन्छ र उनीहरूले क्याम्पस प्रशासनसँग यहाँ आफै पनि जानकार हुन्छन् र त्यसरी चाहिँ सबैसँग कोअर्डिनेसन गरेर त्यसरी अगाडि बढ्न सकिन्छ। यही नै नयाँ कुरा हो भन्न म चाहन्छु।
यसो हो नि, अहिले त आम मान्छे, आम विद्यार्थीहरू के भन्दै हुनुहुन्छ भने 8 वर्षसम्म स्वविको चुनाव भएन, ती जो राजनीतिक अभ्यास गरेका साथीहरू हुनुहुन्छ सबै पार्टीहरूका, उहाँहरूलाई त तपाईँले एकैचोटि मौका नदिकन चाहिँ 28 वर्षको हदबन्दी लाउनु भयो। त्यसकारण उहाँहरू पनि अब यो विचाराधीन छ क्यारे यो यसको मुद्दाहरू पनि। र अर्को कुरा चाहिँ तपाईँको यो 28 वर्षे जुन हदबन्दीले अहिलेको जुन चुनावी माहौलमा उत्रिने मैदानमा उत्रेका छन् उहाँहरूको राजनीतिक अभ्यासहरू भएन, त्यो सोचहरू चाहिँ तपाईँ तयार गरेर आउनु पाएन। त्यस कारणले यसपालिको स्ववियू चुनावको माहौल चाहिँ त्यति नतातेको हो भन्ने मान्छेको गुनासो छ नि त।
अनि यस्तो छ, यो कस्तो हो भन्दाखेरि विश्वविद्यालयमा ठेकेदारी प्रथा विगतदेखि नै सुरु भयो। नेवी सङ्घ, काङ्ग्रेस, अखिल क्रान्तिकारी लगायतका सङ्गठनहरूले ठेकेदारी प्रथा गरे। अहिले के छ भन्दाखेरि यहाँ अहिले तपाईँ हेर्नुहुन्छ पुराना विद्यार्थी सङ्गठनमा 30 वर्षका, 40 वर्षका, 50 वर्षका विद्यार्थी सङ्गठनका नेताहरू आबद्ध थिए। तिनीहरूले के गर्थे, हामी नयाँलाई नल्याइकन अथवा फ्रेस विद्यार्थीलाई नल्याइकन हामी नै यहाँ हालीमुहाली गर्ने र यहाँ भएका ठेकेदारी, यहाँ भएका यो प्रशासनिक कुराहरूमा आफ्नो दबदबा कायम गर्न सकिन्छ भन्ने उनीहरूको योजना थियो। तर यो योजना अहिले तुहिँदाखेरि उनीहरू निर्वाचन नजाने, एकचोटि मौका दिनुपर्ने कुरो उहाँहरूको लागि ठिक होला। तर नयाँ शक्ति विद्यार्थी युनियनले 28 वर्ष उमेर हदबन्दी कायम गर्दाखेरि यो सबै तरङ्गित भएका छन्। यसले चाहिँ नयाँ किसिमको एउटा विद्यार्थी सङ्गठनमा र यो सोभी निर्वाचन नयाँ किसिमको माहौल सिर्जना गरेको छ। उहाँहरूलाई घाटा होइन कि उहाँहरूले सङ्गठन नबनाएर उहाँहरूलाई अहिले घाटा छ। 28 वर्ष लागू गर्दाखेरि यहाँ विभिन्न सङ्गठनमा अहिले उम्मेदवारी दर्ता गर्ने मान्छे नै भेटिएका छैनन्। तसर्थ यो चाहिँ नयाँ हो, नयाँ किसिमको क्रियाकलापहरू हामी गर्नुपर्छ। जस्तै कि पहिला यहाँ अहिले मिश्रित प्रणालीको कुरो आइरहेछ, पछि गएर पूर्ण समानुपातिको कुरा आउला, नयाँ नयाँ अभ्यास पनि हामी गर्दै सिक्नुपर्छ भन्ने कुरा म उहाँहरूलाई जानकारी गराउँछु। र 28 वर्ष उमेर हदबन्दी लाउँदा तपाईँहरू पनि आउनुहोस्, नयाँ फ्रेस विद्यार्थी आउँछन्, एकदम स्वागतयोग्य छ, यसमा मिलेर जाउँ, सोभी निर्वाचन गर्नुपर्छ भन्ने कुरो म यहीँबाट जानकारी गराउन चाहन्छु।
ओम नारायणजी, तपाईँहरू त पहिलोपल्ट स्ववियू चुनावमा अथवा पार्टीको नै पहिलोचोटि चाहिँ विद्यार्थी सङ्गठनले चुनावी मैदानमा भाग लिएको छ, कस्तो महसुस भइरहेछ? कस्तो चाहिँ तपाईँको अब यो तेर्सो शक्तिको रूपमा आएको तपाईँहरूको यो नयाँ शक्तिले कस्तो किसिमको कुरा फेस गर्नु पर्दो रहेछ? राजनीतिक संस्कार कस्तो रहेछ, पद्धतिमा कसरी चल्नुपर्ने रहेछ?
यस्तो हो, हामी नयाँ शक्ति विद्यार्थी युनियनबाट पहिलोचोटि सोभी चुनाव फेस गर्दैछौँ। तर हामी विगतमा पनि त अन्य सङ्गठनमा थियौँ, हामी त्यहाँबाट धेरै कुराहरू सिकेका छौँ। त्यहाँबाट हामीले विद्यार्थीका माग मुद्दा सम्बोधन गर्न नसकेर नै नयाँ शक्तिमा आबद्ध भएका हौँ र नयाँ विचार दिनुपर्छ, नयाँ सिर्जना गर्नुपर्छ भन्ने कुरो हो। विगतमा पनि हामी सिकेका थियौँ, नयाँ शक्तिमा आइसकेपछि झन् नयाँ कुरा सिक्दैछौँ हामी। यसबाट हामी अन्य विद्यार्थी सङ्गठनलाई पनि यो नयाँ सिराबाट जानुपर्छ, यसलाई अङ्गीकार गर्दै अगाडि बढ्नुपर्छ र हामी चाहिँ विद्यार्थीमा जानुपर्छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु।
तपाईँको अधिकांश कुरा के छ भने हिजोका दिनहरूमा पनि यो विद्यार्थी राजनीतिमा चाहिँ शैक्षिक हक हित र अधिकारका कुरा हुनुपर्ने ठाउँमा, कलेजका भौतिक संरचनाका कुराहरू हुनुपर्ने ठाउँमा बरु प्राइभेट कलेजहरूले कति छलाङ मारिसके, कति प्रगति गरिसक्यो, खालि राजनीति चाहिँ बढी हुने, यो जुन चाहिन पर्ने कुराहरू चाहिँ कम हुने देखिएको छ नि। नयाँ शक्तिले यसलाई कसरी हेरेको छ तपाईँहरूको?
यो एकदम राम्रो प्रश्न सोध्नुभयो। यो विगतमा कस्तो देखियो भन्दाखेरि यहाँ राजनीति एकदम हाबी हुने, विभिन्न सङ्गठनका 20 वर्ष, 30 वर्ष, 40 वर्ष यहाँ हाबी हुने, गुन्डागर्दी गर्ने, ठेकेदारी प्रथा गर्ने। तर पछिल्लो चरणमा हामी जुन किसिमको एउटा माहौल सिर्जना गर्दाखेरि यहाँ नयाँ किसिमको ऊ आएको छ। जस्तै कि 28 वर्षभन्दा मुनिका विद्यार्थीहरू यहाँ नेता बनिसकेपछि उहाँहरूले नयाँ प्रयोग गर्नुहुन्छ, फ्रेस विद्यार्थी हुनुहुन्छ। तसर्थ यो कुरोलाई चाहिँ हामी अगाडि बढाउन चाहन्छौँ।
आधार के त? नयाँ फ्रेसहरूले नयाँ गर्न सक्छ भन्ने किसिमको कुरा आधार के दिनुहुन्छ त?
होइन, उहाँहरू रेगुलर विद्यार्थी हुनुहुन्छ। रेगुलर विद्यार्थी भइसकेपछि त्यहाँका जेन्युन कुराहरू, उहाँहरूको क्रिएटिभ माइन्ड हुन्छ, त्यो माइन्डले नयाँ नयाँ किसिमका संरचना बनाउने अथवा यहाँका विगतमा भएका यहाँ भौतिक संरचना लगायतका कुरा, यहाँ पठन पाठनका विषय, यहाँ भौतिक संरचनाका कुरा लगायतहरू उहाँहरू आफू गर्नुहुन्छ। विगतमा कस्तो देखियो, एउटा तपाईँ भवन बनाउनु पर्यो भने त्यहाँ डिलिङ गर्ने, एउटा सङ्गठनले क्याम्पस चिफसँग डिलिङ गर्ने, यहाँका अन्य सङ्गठनसँग डिलिङ गरेर यहाँ भौतिक संरचना बनाउनुभन्दा पनि त्यसलाई बार्गेनिङ गर्ने रूपको रूपमा लिएका थिए। यसलाई चाहिँ हामी तोड्न चाहन्छौँ। नयाँ विद्यार्थी आयो भने, 28 वर्ष मुनिका आयो भने उनीहरूले एउटा किसिमको सोच बनाउँछन्, जसले गर्दा क्याम्पस प्रशासनलाई पनि सहयोग पुग्छ भन्ने कुरा म यहीँबाट जानकारी गराउन चाहन्छु।
पर्सि हुँदै अब आज चाहिँ नोमिनेसनको दिन हो क्यारे, आज त्यस्तो केही देखिएन, जम्मै तालाबन्दी, अब चाहिँ ऊ आदि इत्यादि कुराहरू भए। पर्सि चुनाव हुने कुराहरू के छ, पक्का छ कि अब यही अन्यलमा छ?
होइन, यो चुनाव हुनुपर्छ। नयाँ शक्ति विद्यार्थी युनियनको एउटै एजेन्डा हो, चुनाव हुनुपर्छ, कुनै पनि हालतमा गर्नुपर्छ। यदि कुनै सङ्गठनले त्यहाँ तालाबन्दी गरेको छ भने उसँग लचकता अपनाएर प्रशासनले त्यहाँ अन्य विद्यार्थी सङ्गठनले यदि उनीहरूले चुनाव चाहिरहेछन् भने यो तालचाको विषय ठुलो कुरो होइन। यस विषयमा चाहिँ उनीहरूले छलफल गरेर सहमति गरेर यो चाहिँ आजसम्म नोमिनेसन पत्र बाँड्नु पर्ने तर आजसम्म बाँडिएको छैन। यो अहिलेसम्म देखिएको देशैभरिको स्थिति कस्तो छ भन्दाखेरि अहिले सत्तामा रहेका दल निकट कर्मचारी सङ्गठन, त्यहाँका प्राध्यापक सङ्गठनले 28 वर्ष लाउँदाखेरि उनीहरूको क्यान्डिडेट नहुने अवस्था आइसकेपछि उनीहरू कुनै पनि हालतमा यो चुनाव हुन नदिने पक्षमा रहेका कारण यो समस्या देखिएको हो। यदि उनीहरूले चाहन्छन् भने यो चुनावी वातावरण बन्छ। हामी एकदम खुला रूपमा उनीहरूलाई जानकारी गराउन चाहन्छौँ। हामी एकदम यो चुनावी लाई हामी एकदम राम्रोसँग हेरिरहेछौँ र चुनावमा जानुपर्छ भन्ने कुरो म राख्न चाहन्छु।
अन्तमा यदि तपाईँ अहिले यो नयाँ शक्ति विद्यार्थी युनियन पाटन संयुक्त क्याम्पसको तर्फबाट सभापतिको उम्मेदवार हुनुहुन्छ, यदि तपाईँ उम्मेदवारी दिएर विजय हुनुभयो भने के के प्रतिबद्धता गर्नुहुन्छ, यसो गर्छु उसो गर्छु भनेर आम विद्यार्थी मतदातालाई तपाईँलाई भनिदिनुहोस् त।
मैले यहाँको अध्यक्ष पदको उम्मेदवारी नयाँ शक्ति विद्यार्थी युनियनबाट घोषणा गर्दै गर्दाखेरि यहाँ भएका समस्याहरू जुन छन् त्यसलाई चाहिँ 28 वर्ष उमेर हदबन्दी सुरुमा म भन्न चाहन्छु, त्यो लगाउँदाखेरि यहाँ फ्रेस विद्यार्थी आउँछन्, जसले गर्दाखेरि यहाँ भएका क्रियाकलापहरू गतिविधिहरू जुन ठेकेदारी प्रथा थियो पहिलो नम्बरमा त्यो अन्त्य हुन्छ। यहाँ लाइब्रेरीमा किताब छैनन्, यहाँ यी लाइब्रेरी खुल्न सकेको छैन, प्राध्यापकहरू नियमित आउँदैनन्, यस्ता कुराहरूलाई मध्यनजर गर्दै यिनीहरूलाई अगाडि बढाइन्छ र विद्यार्थीहरूको हक हितका निम्ति विगतमा जसरी ठेकेदारी प्रथा गरियो, यहाँ प्राध्यापकहरू सङ्गठनको नाउँमा चुनियो, त्यसलाई चाहिँ अन्त्य गर्न म जमर्को गर्नेछु र विद्यार्थीहरूको यो जुन किसिमको अहिले शैक्षिक क्षेत्रमा हुनुपर्ने विकृतिहरू थियो त्यसलाई अन्त्य गर्ने प्रयास म गर्न चाहन्छु र गर्छु। यदि विद्यार्थीहरूले म उम्मेदवारी दिँदै गर्दाखेरि जितिसकेको अवस्थामा विद्यार्थीहरू सदैव मसँग कोर्डिनेसन गरेर अगाडि बढेमा म पक्कै पनि यहाँ राम्रो काम गर्न सक्छु र उहाँहरूको हितमा हुनेछ भन्ने कुरो म यहीँबाट व्यक्त गर्न चाहन्छु। र यो भ्रष्टाचार मुक्त स्ववियू निर्माणका निम्ति हामी नयाँ किसिमको योजना बनाएका छौँ, त्यसलाई लागू गरेर विद्यार्थीमा जान चाहन्छौँ। धन्यवाद।
तपाईँलाई ओम नारायण महतोजी पोलिटिकल संसारलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद र आगामी चुनावमा तपाईँको के अरे विजयको लागि चाहिँ अग्रिम शुभकामना दिन चाहन्छौँ।
धन्यवाद। पोलिटिकल संसार.कमलाई पनि उहाँहरूले मेरो अन्तर्वार्ता लिनुभयो स्ववियूको विषयमा, म पनि उहाँप्रति हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते।